म त्रिचन्द्र कलेजको बीएससी फिजिकल ग्रुप चौथो वर्षमा अध्ययनरत विद्यार्थी। बसोबास बानेश्वरको म्यापी होम होस्टेल। आज कक्षा सकेर कामको सिलसिलामा बालुवाटार पुगेर फर्कदा साँझ 6 बजिसकेको थियो। कोठामा पुगेर कपडा चेन्ज गर्दा गर्दै बाहिरबाट ढकढक आवाज आयो। आधा कट्टु तान्दै थिए। को हो भनेर भित्रैबाट भने। बाहिरबाट दाइ म आयुष भनेको आवाज आयो। मान्छे चिनिसकेको थिएँ, तैपनि कट्टु लगाइसकेको थिइनँ। यत्तिकै नचिने चाहिँ गरेर एकछिन समय मिलाउनलाई तीखो स्वर निकाल्दै भनिदिएँ, को आयुष? फेरि आवाज आयो, म के दाइ, तपाईँको भाइ। उसँग चिनजान भएको एक महिना जति मात्रै भएको थियो। घर मोरङ पत्थरी। दुवैजना पूर्वेली भएकाले बोलचाल राम्रो थियो। मैले कट्टु लगाइसकेर ढोका खोलिदिएँ अनि हालखबर सोधेँ। उसले सबै ठिक भएको बतायो। एकछिन दुवैजना बोलेनौँ। म फेसबुक खोल्न थालेँ। मौनता भङ्ग गर्दै उसैले सोध्यो, दाइ तपाईँ कथा लेख्नुहुन्छ अरे हो? मैले हो भन्ने इसारामा कहाँबाट थाहा पायो भनेर सोधेँ। उसले आफ्नो रुममेटले हिजो एमआरआरको एकान्त कुना देखाएको थियो। मैले मुसुक्क हाँसेर मन पर्यो कि क्या हो भने। मन पर्यो नि दाजु, मेरो पनि लेखिदिनु पर्यो भन्यो। मैले के लेखिदिनु तिम्रो भने। उसले अलि भावुक हुँदै भन्यो, मेरो प्रेम कहानी। मैले नाइ भन्न सकिनँ। एकछिन तयार हुन्छु अनि मेरो डायरी झिकेर म लेख्न तयार भएँ। ऊ अलि भावुक हुँदै सुनाउँदै गयो, म लेख्दै गएँ। जुन 15, 2016 हाउसफुल 3 को बेलुकी 7 बजेको सोको लागि सिभिल मलको 4वटा सिट बुक भएको थियो। म मेरा साथीहरू अनिस, दिनेश र भाइ रूपेशका लागि। म मेरो एफजेडमा दिपेश र अनिस आफ्नो डुकमा मेरो भाइलाई हालेर सिभिल मल पुग्यौँ। 10-15 मिनट छिटो पुगेछौँ। छेउको क्याफेमा चिया खान गयौँ। हामी बसेको टेबल पछाडिपट्टिको टेबलमा 4-5 जनाको ग्रुप अगाडिदेखि नै बसिरहेका थिए। यसो हेर्दा लाग्थ्यो कसैको परिवार नै हो। राउन्ड टेबलको एकपट्टि कालो वान पिस लगाएकी, लामो अनुहार, गोरो चेहरा भएकी अन्दाजी मेरै उमेरको केटी चियाको चुस्की लिँदै गफ गरिरहेकी थिए। हामी बस्दै जाँदा म ठ्याक्कै उतिरै फर्केको कुर्सीमा परेछु। उसले पुलुक्क पुलुक्क हेर्थे। म पनि उसले हेर्न थालेपछि आफूलाई हिरो सम्झेर त्यसै पनि हेरिदिन थालेँ। कपाललाई खुल्ला छाडेको उनको आँखामा कालो गाजल चुच्चो चुच्चो पारेर लगाइएको थियो। दुवै हातमा कुइना टेबलमा टेकेकै थिए। देब्रे हातमा अलिक खुकुलो गरी लगाएको घडी बेला बेला गफको स्वरमा हाँस्दा माथितिर सर्थ्यो। ऊ हात हल्लाउँदै तलतिर सार्थे। हामी यहाँ बसुन्जेल 4-5 पटक उसको वान पिसको छातीको भाग हेर्दै मिलाउँदै गरी। मेरो बोकापन भनौँ या भोकापन, मै सब कुरालाई नचाहिँदो ढङ्गले याद गरिरहेको थिएँ। हामी सबै विद्यार्थी जीवनको गफमा व्यस्त थियौँ। म ए लेभलमा पढेको विद्यार्थी आफ्नो कुराहरू साथीहरूसँग सुनाएँ। बेला बेला उनीहरूको संवाद सकिन्थ्यो क्यार, मेरो आवाज मात्र साह्रो साह्रो सुनिन्थ्यो। चियाको पैसा तिर्ने बेला उसको अगाडि सान देखाउन मन लाग्यो कि खै के भयो, मैले नै पैसा तिरेँ। हुन त पर्समा 150को नोट नै प्रशस्त थिए, तर 1000को निकालेर दिएँ। एकैछिनमा हामी हलतिर लाग्यौँ। चेकिङको लाइनमा बसेर हलभित्र प्रवेश गऱ्यौँ। हाम्रो सिट नम्बर थियो F 17, 18, 19, 20मा। 17 नम्बरको सिटमा बसेर कास्टिङ हेर्न थालेँ। एकैछिनपछि यही छेउकोमा आवाज आयो, एक्सक्युज मी, यो एफ्रो हो? मैले छोरी मान्छेको आवाज सुने। बोली आएको ठाउँतिर हेरेँ। म झसङ्ग भएँ। त्यो आवाज त्यही चिया पसलमा भेटेकी केटीको थियो। मैले हत्तपत्त हो भने, तर आवाज खुलेन। खर्सो आवाज आयो। ऊ हल्का मुस्कुराए चाहिँ गरेर अलि तलतिरसम्म झरी र उसको अघि सँगै भएको सबैजना लिएर आए। म यो सब माथिबाट हेरिरहेका थिएँ। सबैजना 12 नम्बरको सिटबाट बस्दै बस्दै आए। ऊ लास्टमा थिए। म हरेक व्यक्ति बस्दै जाँदा मनमनै सिट गन्दै गएँ। 12, 13, 14, 15, 16। ऊ मेरै छेउको सिटमा थुचुक्क बसी। भर्खर नुहाएर आएको जस्तो सिरिरी उसको कपालमा लगाएको डोभ स्याम्पूको बास्ना मतिर आयो। लामो सास तानेर दिएँ र एकछिन पछि आफ्नो ठुलो सास फ्याँकेँ। उसले फुल जस्तै जवानीको बास्नाले म लट्ठिसकेको थिएँ। भाग एक लेखिसक्दा 8 बज्नै लागेको थियो। कथालाई मैले 8 बजे नै पोस्ट गर्छु भनिसकेको थिएँ।
पोस्ट गरेर खाना खायौँ। खाना खाँदै गर्दा मैले भने, कथा त लेखियो भाइ, तर यो बाहेकको अरू कथाहरू तिमीले मलाई एक एक पललाई कतै नछुटाई भन्नुपर्छ, बाँकी काटछाट म गरिहाल्छु। उसले हुन्छ भन्यो। राति उसलाई मेरै रुममा सुत्न भनी बोलाएँ। आजभोलि विद्यार्थी कम भएकाले मेरो रुममा अर्को बेड खाली थियो। एकैछिन म उसलाई भावनात्मक बनाउन कोसिस गर्दै थिएँ। ऊ छिट्टै इमोसनल हुँदो रहेछ। भन्दै थियो, साना साना कुराले नि खुब छुन्छ अचेल। 10 बजेबाट फेरि मलाई कहानी सुनाउन थाल्यो। म फेरि लेख्दै गएँ। जब मेरो छेउमा आएर बसी मेरो होस हवास उडे जस्तै भयो। मुटु पुरा बाहिर निस्के जस्तै भयो। लाग्थ्यो कसैले 1000 केजीको हम्मरले मेरो छातीमा जोड जोडले हानिरहेको छ र ठुलो आवाज निस्किनेवाला छ। मेरो हात मुठी परेको रहेछ। खलखल पसिना आए जस्तै भयो। आफैमा तातिएको थिएँ। मेरो जिउ र ताप कतैबाट आएको थिएन। फिल्म सुरु भयो। बत्ती निभ्यो। म यता बाघले 5 कोस खेदेको मृग जस्तै भइसकेको थिएँ। के गरौँ, कसो गरौँ, के दिमागमा सोचिरहेको थिएन। मुठी पारेको हात फुकालेर दुवैतर्फको चिया होल्डरमा माथि राखेँ। मनमा नै मनको भमराहरू कुदकुदी लागिरहेको थियो। फिल्म हेर्दा आँखा पर्दातिर भए पनि मन र मेरो सबै ज्ञानेन्द्रियहरू म देब्रेपट्टिको कोमल गुलाफी फुलको आकर्षित भइरहेको थियो। कसै गर्दा नि ध्यान फिल्मतिर मोड्न सकिनँ। आफैसँग रिसाएको मेरो मनको तरङ्ग खलबलिन थाले। सम्हाल्न खोजेँ तर सकिनँ। एक मनले भनिरहेको थियो, chance never come twice from the same door. यसो सम्झे हो जस्तै लाग्यो। तबसम्म पनि उतिर फर्कन आँट आएन। म भित्रको लजालु साहसले दिइरहेको थिएन। हिम्मत हारिन। यसो टाउको पड्काए झैँ गरेर उतिर हेरेँ। उसले पनि पुलुक्क हेरे। उसले पनि आफ्नो दायाँ हात मेरो छेउको चिया होल्डरमा राखेको रहेछ। अब म भित्रको सबभन्दा ठुलो साहसी बादशाहले चान्स मार भन्न थाल्यो। तर लाज र डरले बादशाहको साहसलाई अघिदेखि नै पछार्दै निचोरिरहेको थियो। म बिचरो के गर्ने कसो गर्ने भनेर रणभुल्लमा थिएँ। सोचेँ पहिला पुलिस सारेर नै चेस गेम सुरुवात गरिन्छ, मन्त्री पछि निकाल्ने हो। आत्तिएकाले होला मन्त्री आफ्नै क्वार्टरमा गुजुक्क परेर निदाइरहेको थियो। मजाले लामो सास लिएर फ्याँके। जे पर्ला पर्ला भनेर मेरो पनि हातको कान्छी औँला चेसको पुलिस सारे चाहिँ उसको कान्छी औँला माथि चढाइदिएँ। यो पहिलो स्पर्श थियो मेरो र उसको। मलाई जिते सबै जित्छु, हारे यही औँलाको स्पर्शलाई अन्तिम बनाउनु जो थियो। रिसायो भने झुकिएर राख्दा छोइएछ सरी भन्ने प्लानिङमा थिएँ। सायद यतिखेर मेरो मुटु धड्कन नापिन्थ्यो भने गिनेज बुकमा रेकर्ड राख्थ्यो होला। जिउ डरले कामिरहेको थियो, तर औँला उसको हातबाट निकालेर अर्को गल्ती गर्नेवाला म थिइनँ। जे हुन्छ होस् भनेर राखिराखेँ। मेरो साइडमा भएको अनिसले केही सुनेको पाएको हुँदो बेला बेला आँखा ममाथि बटार्थ्यो। म अन्जान भनेर उसले के गर्छ भनेर प्रतीक्षा गरिरहेको थिएँ। लगभग 5 मिनटसम्म पनि उसको कान्छी औँलामाथि खप्टिएको मेरो औँलालाई निकालिन उसले। म भने यता सुकेको ओठ तालुमाथि मत्तर हुँदै थिएँ। म भित्र अर्को सहमानको जन्म हुँदै थियो। फिल्म कता पुग्यो, के भयो, लगभग मेरो दिमागबाट उडिसकेको थियो। मात्र बक्कुलो चाहिँ नबनाउँ भनेर सबैजना हाँस्दा हाँसिदिन्थे। खै उसले पनि बुझेर होला हाँस्थे, तर यो मेरो जस्तै हाँसो थियो या अरू केही हो, म बुझ्न सकिरहेको थिइनँ। खेल सुरु भइसकेको थियो। मेरो पुलिस मैदानमा उत्रिँदा त उसले कुनै प्रतिरक्षामा उत्रिन भने अब झन् म काउन्टर अट्याक गर्न सोचिरहेको थिएँ। त्यो पनि थाहा थियो कि बेला बेला काउन्टर अट्याकमा विपक्षी बलियो पुग्यो भने लोप्पा खाइन्छ। तर मेरो मन जितिसकेको थियो। खेल पूर्ण अगाडि बढाउँदै मेरो देब्रे हातको साहिँली औँला चेसको घोडा जस्तै फुत्त उसको साहिँली औँलामाथि चढाइदिएँ। उसले के प्रतिक्रिया दिली भनेर फेरि पनि आत्तिरहेको थिएँ। मेरो यतिसम्मको चाललाई फिल गरिए चाहिँ ऊ निष्क्रिय रहे, मात्र पुलुक्क मतिर हेरेर एउटा मुस्कान छाडी। आवाज बिनाको मन्द मुस्कान, जसमा उसले मुख र गाली मात्र तन्किएकी थिए। मलाई फिल्मको हाउसफुल 3 होइन 21 घन्टाको महाभारत लगाउन मन लागिरहेको थियो र यसै गरी रमाइराख्न मन थियो। त्योभन्दा लामो अरू कुनै थिए भने अरू पनि फिल्म आधा भएछ। बत्तीहरू बले। मैले पनि उसको स्पर्शबाट मेरो औँलाहरू निकालिदिएँ। हामी सबैजना बाहिर निस्क्यौँ। उसको ग्रुप हामीभन्दा अघि थियो। मेरो आँखाले उसलाई हेरिरहेको थियो। अनिस पपकर्न लिन लाइनमा थियो। हामी सबैजना छेउमा पर्खिरहेर बस्यौँ। उनीहरूको ग्रुपबाट पनि एकजना जवान जवान देख्ने लोग्ने मान्छे लाइनमा बसे। उनीहरू हाम्रो पोजिसनमा यसै गरी उभिए। बेला बेला गफ गर्दै पुलुक्क मतिर नजर लगाउँथ्यो। म पनि मेरो नजर उसैलाई लगाइरहेको थिएँ। म सक्दो मेरो मुटुबाट उसको मुटुमा तीखा बाणहरू हानिरहेको थिएँ। उसलाई लाग्थे या लाग्दैन थिए उही जानोस्। केटाहरू सबै के छ त गोल्डन सिट पाइयो है भनेर जिस्काइरहेका थिए। भाइसँग भएकाले केही भनिनँ। अनिसलाई हल्का काने खुसी गरेर सुनाएँ। वाइट भनेर हाँस्यो। म पनि हाँसेँ। फिल्मको सेकेन्ड हाफको लागि फेरि भित्र पसियो। यता मेरो पनि गेमको सेकेन्ड हाफ हुनेवाला थियो। उसलाई चेस चाहिँ चेक लिएर जित्न चाहन्थे। म हिँड्ने बेलामा टोयलेट जान्छु भने टोयलेट छिरेँ। यसो गर्नुको कारण म लास्टमा पुगेर फेरि त्यही सिटमा बस्न पाऊँ भन्ने थियो। ऊ यही सिटमा होस् फेरि भनेर पुकार्दै मुखसुख धोएर फ्रेस भएर गएँ। यही सिट खाली थियो अनि छेउको सिटमा उनी बसिरहेकी थिए। फिल्म पूर्ण सुरु भयो। बत्तीहरू निभे। मलाई यता खेल सुरु गर्नु थियो। फेरि मेरो हातका पुलिस सारे। उसले केही भएन। थोरै कोट्याएँ अनि हात झिकेर सुल्टो पारेर राखेँ। उसको हात त्यसमाथि मागेर त उसले केही गरेन। मैले थापिरहेँ। करिब 2 मिनटपछि उसको हात बिस्तारै मेरो हातमाथि थमथमाइदिएँ। मैले उसको हातबाट मेरो हात मजाले कसेँ। एक हातले उसको हात पक्रेको थिएँ। यसरी कि मानौ हाम्रा हातहरू सुपर ग्लु लगाएर टाँसिएका छन्। आँखा त स्क्रिनमा धेरै राखे होला, तर फिल्ममा के के भयो केही याद थिएन। म आँखा बङ्गाएर उसलाई हेर्नमै खुसी थिएँ। पकवान खा भनिदिँदा पनि खान्न भनिदिएँ। उनीहरूलाई पनि पकवान ल्याइदिएको थिएँ। देब्रे हातले 2-4 पटक तानेर खाएको देखेँ। दिमाग नै नभएपछि त आँखाले मात्र केही काम नहुँदो रहेछ। पागल जस्तै ऊ पनि म जस्तै भएकी थिए सायद। हात पाएर पनि मुटुका धड्कन अलि ढिलो भएको थियो। आकर्षक त मलाई उतिरै बाहिरी भएको थियो, तर प्रेम आकर्षणबाट सुरु हुने कुरा हो। तर यो मेरो मात्र आकर्षण थियो या उसको पनि कसरी जान्न सक्थेँ र म। तर उसका ती क्रियाकलापहरूले मलाई त्यही सङ्केत गरिरहेको थियो। उसमा पनि केही आकर्षण भएको छ। मानव सुरुवातमा ख्यालै नगरेका मान्छे म थिएँ भने पनि हातमा त उसले नमजाले हेरिरहेकी थिए। उसको हात मेरो हातमाथि पाएपछि म मनमनै खुसीले 3-4 फिट उफ्रिएँ। नाचेको कसैले देखेन सायद। म यस्तै ठाउँ विपनामा पनि चाहन्थेँ, तर यो सोच्दा भिन्नता मानवता झल्किरहेको थियो। म मनमनै सोच्न थालेँ। पहिला त प्रश्नका साथ नै सुरु गरेँ, यसरी यो कसको हात हो त आफै भन्, जसलाई तैँले तेरो हातको पसिना छुट्ने गरी समातिराखेको छस्। कहिले चिनेको छस् तैँले उसलाई? के के थाहा छ उसको बारेमा? के तँलाई फिल्मी कहानी जस्तै प्रेम हुन्छ जस्तो लाग्छ तेरो? साँच्चै म त्यो के गरिरहेको थिएँ? म आफै उत्तरविहीन थिएँ। कसै ती मैले सोधेका प्रश्नहरू उत्तर कसरी जान्नु? सबैको केही उत्तर थिएन मसँग। बरु फिजिक्सको हिसाबहरू सजिलो हुन्थे। अझै यी प्रश्नहरू यसै पनि कहिल्यै नपढेका पाठहरू आएका चाहिँ थिए। अप्ठ्यारो अप्ठ्यारो यस्तै लाग्थ्यो। म त धेरै साथीहरूले आज यसो गरे, हिजो उसो गरे, अस्ति एउटीलाई यसो गरे भनेर सुनेको घटनाहरू धेरै थियो। होइन, अस्ति एउटीलाई यसो गरे भनेर सुनाएको जस्तै घटनामा अर्को एउटा घटना जोड्न आँटिरहेको छु। एकछिन अगाडि बाहिर देखिएको अब मेरो मस्तिष्कमा उत्तर खोज्नुपर्ने चिन्ह बनिसकेको थिए। यतिखेर म एकैछिन भए पनि भविष्यमा पुगेर आउने मौका पाउँथेँ भने ऊ मेरो जिन्दगीमा के महत्त्व राख्छ भनेर हेरेर यसै किसिमका व्यवहारमा उत्रिन्थे होला। ऊ हात राखेपछि अलि रातो अनुहार बनाएर आत्तिएकी थिए। म कस्तो भएको थिएँ मेरो आँखाले देखेनन्। बेला बेला मेरो हातहरू कसिएको उसको हातका औँलाहरू यताउति चलाउँथ्यो। म हातकै खोकुलो पारिदिन्थेँ। कहिले स्क्रिनको उज्यालो हामीमाथि पर्दा उसलाई म पुलुक्क हेर्थेँ उसै गरी। आफ्नै छेउमा भएका ती अरू सबैको डर लागेको हो कि के हो?
अनुहार रातो रातो भएको थियो, रातो बनाउँथे पाकेको खोर्सानी जस्तै। हात समाएर मात्र केही हुन थियो एउटा फिल्म बाहेक। कसो कसो सोच्दा सोच्दै एउटा आइडिया आयो। हतार हतार मेरो पकेटबाट मोबाइल निकालेँ। उसको हात समातिरहेको मेरो हात निकाल्न खोजेँ। उसले आफ्नो हात उचालिदिए, बाँधिएका हाम्रो हात फुके। मैले मेसेज बक्समा गएर अङ्ग्रेजी रोमनमा हाई म आयुष लेखेर देब्रे हातले फोन उतिर ढल्काएँ। ऊ पढेर मुसुक्क हाँसी मात्र। मैले जस्तै मोबाइल निकालेर उत्तर देली भन्ने आश थियो, तर यसो गरिनँ। फेरि मैले नै लेखेँ, प्लिज तिम्रो मोबाइल निकालेर यसरी नै कुरा गर न। फेरि अर्को मुस्कान दिए, लजालु पाराले, तर मोबाइल निकालिनँ। तेस्रो पटक मैले प्लिज थपेँ। एकछिन अन्कन्याजै गरेर अर्को हातले बोकिरहेको सुनौलो रङको पर्सबाट मोबाइल निकालेँ। अनि मैले चाहिँ मेसेज बक्समा उसको सिट छेउमा एकजना महिलालाई लुकाउँदै लेखेँ, हाई म सपना। यति पढिसक्दा मेरो खुसीका पखेटा लागिसकेको थियो। अब के लेखौँ लेखौँ भयो। एकछिन सोचेर टाइप गरेँ, कस्तो अनौठो लागिरहेछ। उसले पनि सेम हेर लेखी। खै दिमाग शून्य भए जस्तै भएको थियो, तर कुरा त यतिमै अन्त्य गर्ने रहर थिएन मलाई। म लेखिन्जेल ऊ हेर्दै थिए, तर अनिसले देखिरहेको थियो। ऊ हाँस्यो। थोरै उसले थाहा नपाए झैँ गरी लेखिसकेर म उतिर मोबाइल ढल्काउँथेँ। तब मात्र हेरेर उता लेख्थेँ। फेरि मैले अलि फरवर्ड भएर लेखेँ, तिमी धेरै राम्रो देखिएको छौ। I think I am falling for you. हल्का मुस्कुराएको स्माइल देखियो उसको अनुहारमा, तर जवाफ फर्काइन, लजाए झैँ गरी। अब त उसँगको डर पनि अलि हराइसकेको थियो। मनको बाघ अघियो डर बाघमाथि झम्टन थालिसकेको थियो। टाइप गरेँ, तिम्रो कन्ट्याक्ट नम्बर प्लिज लेखेर। के के सोचेको नि, प्याट्टै लेखिदिए 9813, एनसेलको नम्बर थियो। हतार हतार नम्बर टिपेर नाम पछाडि दुईवटा .com इमो राखेर सेभ गरेँ। हेर्दै थिएँ। उसले नि मेरो नम्बर मागोस् भन्ने लागेको थियो, तर मागिन। माग भन्न मिलेन, आफै लेखिदिएँ मेरो नम्बर चाहिँ 98422। अलि मतिर फर्केर आफ्नो डाल बक्समा सारी र देब्रेपट्टि फर्केर ह्यान्डसम आयुष लेखेर सेभ गरेँ। म खुसीले पुरै मुस्कुराएँ। मलाई यो ह्यान्डसम शब्द सबभन्दा ठुलो जवाफ बन्यो, तर उसलाई मैले देखेको छु भन्ने थाहा थिएन। म अझै बोल्न खोज्दै थिएँ, झलक्कै हल्का बत्तीहरू बले। हाम्रा खेल नसकिँदै फिल्म सकिएछ। रातको 10 बजेको थियो। मनमा त उसैसँग यहीँ बसिरहँ भइरहेको थियो, तर सकिन्न। उठ्दै गर्दा बिस्तारै मुखैले भनिदिए, बाई। सबै हिँडेपछि अन्त्यमा उठी। उसका ग्रुपका हिँड्नै लाग्दा जवाफ फर्काई, बाई। भाग 3 सकिसक्दा रातको 3 बजेछ। फेरि कलेज पनि जानु पर्यो नि बिहान। ममा पनि निन्द्राको प्रभाव अघिदेखि नै देखिसकेको थियो, तापनि कुनै घटनाहरू छुट्छ कि भनेर चनाखो भइरहेको थिएँ। यसपछि मैले शनिबार बिहान खाना खाएपछि फेरि अरू भागहरू लेखौँला भनेर उसलाई भने। उसले सहमतिको भाव देखायो। कथामा यसपछि के के भयो भन्ने खुल्दुली म लेखक आफैलाई पनि नभएको होइन, तर म पनि लेखक र पाठक दुवै भन्न खोजिरहेको थिएँ। शनिबार 9 बजे नै आयुष मेरो कोठामा आयो। म उठेर यहीँ उसको कहानीमा गरेको कमेन्टहरूको उत्तर लेख्नमा व्यस्त थिएँ। म पनि हतार हतार खाना खाएर आउँछु है भनेर हतारिएँ। खाना खाएर आउँदा ऊ भित्तामा सिरानी पछाडि राखेर ढेसिएर बसिरहेको रहेछ। मैले आफ्नो दराजबाट डायरी निकालेँ, सानो टेबलमाथि राखेँ, लेख्न तयार भएँ। तर केही घटना नछुटोस् भनेर अस्तिको अन्तिम अनुच्छेद पढेर सुनाइदिएँ। उसले आफ्नो कोठामा पनि पढेर आएको रहेछ, भनिहाल्यो, यस्तो दमदार लेखक हुनुहुँदो रहेछ तपाईँ, पढेर यति खुसी लाग्यो कि मैले तपाईँको लेखकीय क्षमतामाथि सलाम गर्नु छ दाइ। मैले फिस्सा हाँसो छोडिदिएँ। कथा सुरु भयो, म लेख्दै गएँ। उसले बाईसम्म भनेर हिँडेपछि मेरो मन यसै उडिरहेको थियो, ठुल्ठुला पखेटा लगाएर। हतार हतार लिफ्टबाट तल झरेँ। बाइक निकालेर अन्तिम पटक उसलाई हेर्दै बाहिर साथीहरूसँग बसेँ। म बाइकमै थिएँ, उनीहरू बाहिर उभिरहेका थिए। उसको ग्रुप नै आइपुग्यो। मलाई उसले देखेर पनि तर आँखा जुदाएर हेर्न सकिनँ।
चोरी नजर लगाएर 2-3 पटक हेरेँ। खै उसलाई देखेपछि मन कति हलुङ्गो हुन्थ्यो कुनी। उचालिएर निकै माथि आए जस्तै लाग्यो। रातको 10-15 बजिसकेको थियो। बाटो पनि खुल्ला देखिन्थ्यो। म त यसै पनि हँसिलो खुसिलो भएको हुँदो हो। त्यही खुसीमा हुर्क्याइदिए बाइक पछाडि भएको साथी कराउँदै थियो। अलि स्लो गर भनेर कराइरहेको थियो, तर मैले स्लो गरिनँ, अझै हुर्क्याइरहेँ। यतिखेर पनि म र अनिस यही होस्टेलमा बस्थ्यौँ। दिनेश मेरो फुपूको छोरा हो। बाहिर बस्यो भाडामा। भाइ 2-4 दिन घुम्न आएको दिनेशकोमै बसेको थियो। त्यो दिन सबै उतै गइयो। दिनेश मात्र भएको भए त यस्तो कुरा निकाल्थेँ होला। भाइ पनि भएकाले सकिनँ। यत्तिकै सुतियो, दुई दुईजना दुईवटा खाटमा। यतिखेर पनि म र अनिस यही होस्टेलमा बस्थ्यौँ। भोलिपल्ट बिहानै होस्टेल आएँ। ए लेभल सकिएर बसेको थिएँ। कुनै काम थिएन। नम्बर त दिएकी थिए उसले, तर सिधै फोन गर्न सकिनँ। नाम थाहा थियो तर थर थाहा थिएन। यसै फेसबुकमा सर्च गरेँ सपना लेखेर। चौथो नम्बरमा नै उसको एक कालो गाउन लगाएको प्रोफाइल पिक्चर भएको आइडी देखा पर्यो, एक म्युचुअल फ्रेन्डसहित। नाम थियो सपना बस्नेत। हतार हतार उसको प्रोफाइल हेरेँ अनि सबै फोटोहरू एक एक गरेर केलाएँ। कुनै नछुटाई 3 चोटि हेरेँ। टाइमलाइन पनि हेर्न भ्याइहालेँ। सुरुमै यस्तो स्ट्याटस थियो, the very first time I realize what a unconditional love means, जुन 3 घन्टा अगाडि लेखिएको थियो। यति पढ्नासाथ मेरो खुसीले सगरमाथाको चुच्चोबाट म आफैतिर देखाउँदै थियो। यसै रुममा एक्लै थिएँ। दुई तीनवटा गीत बजाएर कुनै सुरतालमा ननाच्ने बिहेको जन्ती जस्तै चान्चुने भयो। बल्ल थाहा पाएको थिएँ मैले आफूभित्र खुसी उम्लियो भने कति चञ्चलता पैदा हुँदो रहेछ भनेर। त्यो दिन यसै टोयलेट जाने आउने मात्र करिब 50 पटक गरेँ होला, कारण ऐना हेर्न। अनि साँच्चै यो उसको स्ट्याटस कतिपटक हेर्दै राख्दै मुस्कुराउँदै गरेँ, त्यो भन्नै सक्दिनँ। बेलुकी पख उसलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ। मैले त्यो चाहन्थेँ कि छिट्टै रिक्वेस्ट एक्सेप्ट होस्। यसै वाइफाई अन नै छाडेर कुरिरहेँ। जतिपटक टाङटुङ गरेर नोटिफिकेसन आइराख्थ्यो, यति नै पटक म झस्किँदै मोबाइल हेर्थेँ। यो होला त्यो होला, अब त भयो होला भन्दै 15-20 नोटिफिकेसन हेरेँ, तर सबैले निराश मात्र बनाए। अन्तत करिब बेलुका 8 बजेतिर रिक्वेस्ट एक्सेप्ट भयो। म यो देख्नासाथ खुसीको बगैँचामा मेरो मन फुलिरहेको थियो। अस्तिको खेल त अस्ति नै भइसकेको थियो। अब फेरि पुलिस सारेरै सुरुवात गर्ने थियो। पुलिस सारे हाई लेखेर, उताबाट पनि पुलिस नै सारेर उत्तर आयो हाई लेखेर। मैले चिन्यो मलाई लेखेर अलि हाँसोको इमो जोडेर पठाइदिएँ। उसले पनि मजाले लेखेर अलि लजाएको इमोजी जोडी, भावनामा डुबिहाल्ने जस्तो भनेर। Miss you and wish that moment to come again. उसले मुसुक्क हाँसेको इमोजी पठाए। उसको त्यो इमोजी आउँदा नआउँदै मेरो अर्को च्याट सेन्ड भइसकेको थियो। क्युट नेम सपना। यसको लागि नै यही ऐकै रिप्लाई इमो काफी थियो। अस्तिसम्म डरको थुप्रोभित्र पुरिएर थरथर काँप्ने मेरो बोली आज यत्तिको आँट र साहस उसैले हालेको स्ट्याटसले लेखिदिएको थियो। त्यो रात धेरै कुरा भयो। मैले उसको घर, पढाइ सबै सोधेँ। घर हात्तीवन ललितपुर र कलेज CCRC 12मा म्यानेजमेन्ट पढ्दै गरेको बताइन्। उसले पनि केही मेरो बारेमा सोधी। सबै कुरामा उसले मलाई हजुर भनेर सम्बोधन गरे। मलाई कति मन परेको थियो, यसो कमले मात्र शब्द सुनिन्थ्यो होला। मलाई हजुर शब्द उसैको आवाजले बोलेको मधुर स्वर भनेको जस्तै आवाज भइरहेको थियो। सायद धेरै कमले मात्र हजुर भन्ने शब्द प्रयोग गर्छन् होला। मैले पनि सबै कुरा बताएँ। नाम आयुष पौडेल, घर पथरी मोरङ, पढाइ जेबियर्स कलेजबाट ए लेभल सकेर बसेको। त्यो दिन राति झन्डै 12 बजीसम्म यस्तै परिचयात्मक कुरा सकेपछि के के ठट्टा गर्दै बस्यौँ। मैले सबै फिल्म हलको सबै घटना, आफूमा भएको डर त्रास सबै कुरा सुनाएँ। ए ए भनेर हाँसोको इमोजी पठाएँ, तर आफूलाई के कसो भयो भनेर भनिनँ। म त ऊ बोलेको भए रात नै होइन महिना कटाइदिन सक्थेँ। यसरी नै च्याट गरेँ। उसले कलेज जानुपर्छ भोलि भन्ने बिदा मागी। मैले कल गरेर बाई भन्नुपर्छ, ऊमाथि आफूलाई अधिकारवादी बनाउन खोजेँ। उसले नाइ भन्दै थिए। मैले नै कल गरिहालेँ।
उसले कस्तो हजुर त भन्दै मिठो स्वरमा बाई भने। मेरो कानमा त्यही बाईको प्रतिध्वनि गुन्जयमान बन्यो रातभरि। यसरी सुरु भएको हाम्रो सम्बन्ध हप्ता दिनमै धेरै गाँजिएको थियो। अलिअलि गर्दा गर्दै बस्यो दुवैलाई कसेर। 2-4 दिनदेखि नै हामी एकअर्कालाई बेला बेला फोन गर्ने भयौँ अनलाइन बोलाउन। म त सिधै बोलाउँथेँ, तर ऊ सक्दिनँ थिएँ। यसको सट्टा मैले सोधेको प्रश्नको जवाब दिँदै बसिरहन्थेँ। यत्तिकै फोन गरेको भनेर म आफै बुझ्थेँ। अनलाइन छौ भनेर सोधेको म पनि आउँछु नि भनेर फोन राख्थेँ। सातौँ दिन राति धेरै बेर कुरा भयो अनलाइनमा। त्यसपछि फोनमा मैले कुरा गर्ने भने फोन गरेँ। धेरै बेर उसको सुन्दरताको बयान गरेँ। ऊ यस्तो छैन मात्र भनिरहे। मैले जबरजस्ती गरेर हो भन्न लगाएँ। अन्त्यमा लौ हारेँ भनेर हो भने। फोन काट्ने बेलामा मैले उसलाई फेरि अनलाइन आउन भने। ऊ किन फेरि भन्दै सोध्दै थिए। मैले आएसी भन्छु भने। ऊ हुन्छ भन्दै गई। मैले च्याटको पहिलो वाक्य नै यस्तो लेखेको थिएँ, सपना I love you. Chat seen हुनसाथ ऊ अफलाइन भई। रिसाइ कि भनेर फोन गरेँ। फोन पनि स्विच अफ गरिसकेकी रहेछ। फोन नै स्विच अफ गरिसकेपछि त के गर्न सकिन्छ र? देखेको भए नै यति राति नै भए पनि उसको घरमा गएर ढुङ्गा हान्नु जस्तै भएको थियो। मलाई रिस त उठेको थियो नि, तर फेरि एक्सेप्ट पो गर्दिनँ कि भनेर देखाउन नहुने। आखिर रिजेक्ट नै गर्नेलाई फोन समेत अफ गरेकी होली भन्ने लाग्यो। सोचेँ चेस खेल्दा खेल हारेको मात्रै जोगाउनु के को अर्थ? आखिर जे हुनु थियो भइगयो। अझै मेसेज थपिदिएँ भावनामा पक्लिएर, सपना यो म भन्दिनँ कि तिमीले पनि मलाई मन पराउनै पर्छ। त्यो खुसी तिम्रो मनमा हो। म यति भन्न सक्छु कि जब तिमीलाई देखेँ यति बेलैबाट मलाई तिमीप्रति आकर्षण सुरु भयो। तिमीसँग बोल्दै जाँदा मैले मेरो सपना संसारमा तिमीलाई लुकाइरहेको थिएँ। तिम्रो यो मिठासपूर्ण बोली, व्यवहार, विचार अनि सुन्दरता सबैले मलाई डोरी लगाएर कसेर तानिरहेको थियो तिमीतिर। सोच्यो होला केटाहरू यस्तै हुन्छन्, बोल्नासाथ माया गरिहाल्नु पर्ने। तर मसँग त तिमीले नै बनाइदिएका धेरै आधारहरू थिए। त्यो फिल्म हलमा भएको हामी बीचको संवाद अनि त्यो हात सबैले मलाई यति बाध्य बनायो। अरू जे सोच, तिमी हुन्छौ भन्छौ भने जिन्दगीभर तिमीलाई साथ दिने कसम खाएर साथ दिन तयार छु सपना। होइन हुन्न भन्छौ भने पनि कुनै कर छैन, खुलेर सरी भन्न सक्छु। अगेन I love you. म तिम्रो उत्तरको प्रतीक्षामा छु। आशा छ नकार्ने छैनौ। बाई सपना, शुभरात्रि। बिहानी पख भइसकेको थियो अनि निदाएछु। बिहान 9 बजे मात्रै बिउसिएँ। फोन गर्नुभन्दा पनि हतार हतार आँखा मिच्दै फेसबुक खोलेँ, तर केही उत्तर आएको थिएन। अनलाइन पनि आएकी थिएन ऊ। फेरि मन हिजोकै हालतमा झरिगयो। कलेज गए कि होला, फोन त के उठाउँथे। तैपनि एकचोटि मैले बोल्न खोजिरहेको छु भन्ने चाहिँ बुझ्योस् भनेर कल गरेँ, तर फोन उठ्यो। आत्तिएर बोलेँ, हेलो। एकछिन कुनै आवाज आएन। म डराएँ, अरू कसैले त फोन उठाएन भनेर। अनि चिरपरिचित मान्छेलाई नै भने जसो गरेर भनेको हेलो, अब कुनै अन्जान व्यक्तिहरूलाई भेट्दैछु जस्तो बनाएर बोलेँ, हेलो, यो कहाँ पर्यो? सपना हाँसेको सुने। सायद मेरो दुई आँखे बोलीले गर्दा उनको हाँसो छुट्यो। उसको बोली सुन्नासाथ मेरो मुखबाट छुट्ने आँटेको हाँसोको भाव पनि बिलाएर गम्भीरतातिर पल्टियो अनि सानो स्वरले भने, हिजो किन फोन स्विच अफ गरे कि? उसले अलि हँसिलो स्वरमा मलाई गिज्याउँदै गरेर उत्तर दिए, यसै गर्न मन लागेर गरे कि। मलाई उसको त्यो उत्तर सुनेपछि के अरू सोध्न मन लागेन। जिब्रो काटेको जस्तै गरेर सुनेर मात्र बसेँ। फेरि ऊ हाँस्दै बोली, के भयो, रिस उठ्यो? म यता अर्कै टेन्सनमा पिरोलिरहेको बेला ऊ चाहिँ खुब खुसी भए जस्तै मलाई जिस्काउँदै गर्दै थिए। भनिदिए, मान्छे यहाँ टेन्सनले रातभरि सुत्न सकेको छैन, मजा छ है तिमीलाई, तिमी त खुब खुसी छौ। अलि नरम र भावुक भइग्या र यसको लागि सरी भने। अलि बौलाएको मन थोरै भए पनि सम्हालियो। अब मजाले बोल्न पाएको थिएँ। आशा पनि छैन, अब त उत्तर पनि सरी I have boyfriend त होला नि भनिदिएँ। उसको उत्तर अझै बाङ्गिन छाडेको थिएन। फेरि यसरी नै भने, थाहा थियो रहेछ त, फेरि किन प्रपोज गर्नुको अर्थ के? अर्काको लभ लाइफ बिगार्न मन लाग्यो हजुरलाई? हिजोसम्म बोल्दा अति नै मिठो लागेको त्यो शब्द यहाँ पिरो भएको थियो मलाई। मलाई यसरी उत्तर नपाउने भयो भनेर उसको ध्यान मतिर केन्द्रित गराउन भित्रैबाट अघिदेखि ऊ प्रेरित थिए। तितो दबाउँदै मिठो स्वरले उसलाई बोलाएँ, सपना। अलि भावुक र गम्भीर भए जस्तै गरेर बोले, हजुर भन्नु न। मलाई पनि भित्रको साहसी साहसानले अब सोध भनेर अर्डर गर्यो। जे हरायो मुखले त्यही बोलिदियो। तिम्रो उत्तर नो नै हो त? उसले भने, तपाईँकै च्याटमा पढेँ कि मैले के भन्ने, त्यो मेरो खुसी हो, कर होइन भनेर। तपाईँले नै सोचेर भन्नुभएको होला। यत्तिकै पनि मेरो लागि यो जटिल भनेको छ। मैले हात दिएकै थिएँ, तर साथ दिनको लागि धेरै कुरा सोच्नु पर्दा रहेछ। यत्तिकै पनि म छोरी मान्छे, तपाईँलाई चिनेर नै निर्णय लिने विचार थियो, केही त तपाईँलाई चिने पनि। आज सोच्न दिनुहोस्, अब फेरि के भन्ने कुनी। अलिकति रिसाए। तपाईँलाई चाहिँ ठाउँको ठाउँ उत्तर चाहिने रहेछ है। म पनि के भन्ने भनेर तयारी भएर बसेको छु जस्तै लाग्छ क्या हो। म पनि तपाईँले भनेकै समय उत्तर फर्काउनेछु। यसरी नै यसको मतलब यो बुझ्नु कि मेरो उत्तर तपाईँको पक्षमा पर्छ। मैले नो भने पनि तपाईँ रिसाउन पाउनुहुन्न नि। मैले हुन्छ भन्ने बाहेक अरू केही सोच्न सकिनँ। फोन राख्यो। दिन अब यही उत्तरलाई पर्खेर बिताउनु पर्ने थियो। सबै कुरा सम्झे। हलमा दिएको उसको हात, गरेको बिदाई, स्ट्याटस अनि यति दिनसम्मको कुराकानी सबै राम्रो नै थियो। तर उसले नो भन्न सक्छु भनेकी थिए। उसको त्यो एउटा नो भन्न पनि सक्छु लाखौँ पटक दिमागमा घुमिरह्यो अनि भुलिरह्यो। मन हल्का पिल्सिएको जस्तै भयो, खुर्सानी दले जस्तै भयो। एक एक सेकेन्ड बिताउन एक वर्ष जस्तै लागिरह्यो। कहिले त्यही समय खटाउन छतमा गएँ, आकाशतिर हेरिरहन्थेँ। मनको विभिन्न भावहरू, किताबको पत्ताहरू हावाले हाने जस्तै गरेर फरफराइरहे। कहिले कुन पत्तामा गएर रोकिन्थ्यो त्यही विचार मनमा आउँथ्यो। अस्ति खुसीले हेरेको यही ऐनामा गएर आज विवश आफ्नै अनुहार दुई तीन पटक हेरेँ। बल्ल बल्ल अँधेरो त पर्यो, अझै 12 पनि बजाउनु थियो। आफैलाई चपारे, कति राति प्रपोज गरेछु भनेर। मलाई पनि बिचमा उसलाई फोन अनि च्याट गरेर आफैलाई बाँडिरहेको खुल्दुली अझै बढाउन मन लागेन। पर्खिरहेँ त्यो 12 बजेलाई, तर त्यो पर्खाइ रोगीले औषधि पर्खे जस्तै हुन्थ्यो या मृत्यु, यो जान्न बाँकी नै थियो। बल्ल तल्ल पर्खाइको घडी समाप्त भयो। अनलाइन गएँ, ऊ आइसकेकी थिए। कुनै ढिला गरिन। कुर्दा कुर्दा थाकिसकेको थिएँ। सिधै सोधेँ, मलाई पहिला रिजल्ट चाहियो। उताबाट टाइपिङ सुरु भयो, तर 5 मिनटसम्म पनि रोकिएन। पर्खिरहेँ। एक एक सेकेन्ड अझै गन्दै थिएँ। बल्ल उसको रिप्लाई आयो, लामो। एकछिन आँखा चिम्ले, आफूलाई सस्पेन्स बनाएँ। आँखा खोल्दा झट्ट रिप्लाई देख्नु थियो, तर देखिनँ। पढ्दै गएँ। यस्तो लेखिएको थियो, तपाईँको प्रपोज आउँछ भन्ने सायद मैले पहिला नै बुझिसक्नुपर्ने कुरा हो र के बुझेकै थिएँ पनि। आकर्षण मलाई पनि भएको थियो तपाईँप्रति। तपाईँ जस्तो केटा मान्छे आकर्षित नहुने केटी सायदै हुन्छन् होला। त्यो म बन्न सकिनँ, मलाई तपाईँतिरै गयो। तर एउटा कुरा हामी केटीहरूलाई बाध्यता छ कि कसैलाई पनि हामीले सहजै स्वीकार्न मिल्दैन। मिल्थ्यो त तपाईँ पनि अर्कै रेड लाइट एरियामा पाउने केटीको उपनाम दिनपछि पर्नु हुन्थेन। तपाईँको हरेक बोली व्यवहार पनि तान्यो, तर प्रेम खुसीमा व्यक्त गर्नुपर्छ। बेखुसीमा I love you त आजभोलि पैसामा पनि किन्न पाइन्छ। जे जति तपाईँलाई बुझेकी छु, सबै कुरा तपाईँलाई मन पराएकी छु। अबको दिनमा यति चाहन्छु कि मैले कहिले पनि प्रेमबाट धोका पाउन नपरोस्। I love you too handsome Ayush. म यति पढिसकेँ, खुसीको कुन यान बनाएर हावामा उडिरहेको थिएँ कुनी। उफ्रिदिएँ यत्तिकै कोठामा। अनिसले पनि बुझ्यो, कसलाई सुनाउ सुनाउ हुँदो रहेछ, ऊ त झन् मेरो साथी। अनि उसलाई नै फोन गरेँ। मेरो खुसी देखेर पनि अचम्मित भयो। अनि मैले भोलि उसको कलेजमा सकिने टाइममा आफू कलेज अगाडि लिन आउने भने। उसले एकछिन त मानेन, लाज लाग्छ भन्दै, तर मेरो जिद्दीलाई स्वीकार्नै पर्यो। फोनबाट छुट्यौँ। मैले त्यो रात नम्बर भएर पनि फोन नगरेका कति साथीलाई यति राति पनि फोन गरेर बोलिदिएँ। खुसी छसल के यता पोखिन्छ कि उता पोखिन्छ चाहिँ भइरह्यो। उसलाई भोलि भेट्ने कुरा सम्झँदै सुतेँ। रात पनि पुरा रात के गर्नु, सबैलाई कुरा गरेर सुत्दा 1 बजिसकेको थियो। मन खुसीको कुनै संसारमा उडिरहेको थियो। खै तबसम्म पनि आफ्नो वंशमा आएको थिएन। निन्द्रा त झन् के लाग्थ्यो।
आँखा खोल्यो कोठैभरि ऊ नै छाइदिन्थे, आँखा बन्द गर्यो आँखाभरि नै ऊ आइदिन्थे। फेसबुक खोले धेरै पटक, त्यो उसको मेसेज पढेँ, उसका फोटाहरू एक एक आफ्नो मोबाइलमा सेभ गरेँ अनि हेर्दा छातीमा टाँसेर निदाउने प्रयास गरेँ। 2-3 बजे निदाएको हुँदो बिहान 7 बजी बिउजिएँ। उसको फोन आएको रहेछ, निद्रामा थाहा नै पाइनछु। कल ब्याक त गरौँ भनेर गरेँ, तर कक्षामा थिइन्, सायद फोन उठेन। मलाई उसको एक कल छुटाउनु पनि ठुलो पीडाको विषय बन्यो। एक वर्ष पढेर बोर्ड इक्जाम छुटाए झैँ। उसले सधैँ जसो 11 बजे कलेज सकिने कुरा गर्थे। मलाई त के गर्ने कसरी जाने सोचिरहेको थिएन। कहिले कतै आफ्नो लम्बाइ, व्यक्तिगत पहिरन ध्यान नदिएको म छेउबाट लाज हुने हो कि भनेर भर्सक राम्रो पल्टिन खोजिरहेको थिएँ। नजिकैको सैलुनमा गएँ, कपाल काटेर फेसियल गराएँ। कपाल काट्ने दाइसँग धेरै जसो गइरहने भएकाले पहिलेदेखि चिनजान राम्रो थियो। जिस्काउँदै भने, आज गर्लफ्रेन्ड भेट्न जाने हो र? बाइक पनि ग्यारेजमा लगेर धुन लगाएर टिलिक्क पारेँ। बिहान बिहानै जाडो हुँदै थियो। आफू पनि नुहाएँ। भित्र सेतो कलरको टी-सर्ट, जिन्स, ज्याकेट र कालो फिटिङ पेन्टमा कालो जुत्ता लगाएर बाहिर अत्तर छर्किएँ। एक एक कुरा गर्दै म केही नबिग्रिने भनेर युट्युब भिडियो हेर्थेँ। बस अब उसको फोनको प्रतीक्षा थियो। 10 बजीसम्म पनि फोन नआएपछि बाहिर गएर पर्खने सुरमा कोठाबाट निस्किएँ। बानेश्वर पुग्नै लाग्दा मनले यत्तिकै त कसरी जानु, यति मन पराए कि आफ्नो प्रेमिका भेट्न भन्ने लाग्यो। छेउकै गिफ्ट सपमा गएँ, एउटा रोज किनेँ, जकेटभित्र गोजीमा हालेँ। यहाँको दुई तीनजना केटीहरूले मेरो चाल र पहिरन शङ्का काटेका हुन् या मुसुक्क हाँसेर मुस्कुराउँदै थिए। मैले सबैको हाँसो देखेर पनि केही नदेखे चाहिँ गरेर निस्किएँ। तिनकुने पुग्नै लाग्दा उसको फोन आयो। हतार हतार बाइक साइड गरेर उठाएँ। ऊ अलि रिसाएर बोली, हजुर त फोन गर्दा नि नउठाउने है। गल्ती स्वीकार गर्दै निन्द्रा नै लागिरहेको थिएन, बिहान कति बेला निदाएछु थाहा नै पाइनँ, सरी। यी सरी भन्न अरूसँग भए मलाई मान मर्यादाको नाश भएको जस्तै लागेर हितनाबोध हुन्थ्यो होला। उसँग भने सरी भन्न पनि मजा लाग्यो, तर गल्ती गरेर होइन, अन्जानमा भएको गल्तीलाई मात्रै। ऊ चुप लागिरही सायद। आज हाम्रो प्लानिङको बारेमा कुरा निकाल्न सकिनँ सायद। म आफैले भने, अनि तिम्रो कलेज कति बेला सकिने हो? म आउँदैछु। सोध्न पनि बिर्सिएछु, खुसीले सबै कुरा बिर्सिएँ। हतारमा बोली, अब एक पिरियड बाँकी छ, म क्लास सकेपछि फोन गर्छु। आइसक्नु भएछ, एकछिन बाहिरै कुर्दै गर्नु है। मैले टोइलेट आएर कल गरेको। बाई, जान्छु। हस्, बाई। कलेज बाहिर रोड छेउकै एउटा क्याफेमा गएर चिया खाँदै बेला बेला गोजीमा गुलाब छाम्दै सोचिरहेँ, आउन त आएँ, अब कहाँ जाने होला? त्यहाँ बाटो बाटो बसेर त हुन्न, कतै घुम्ने ठाउँ लिएर जाउँ। उसको युनिफर्मले नहुने। फेरि आफूलाई यतातिर कुनै क्याफे थाहा थिएन। सोचेँ बानेश्वरमै जाऊँ भन्छु। करिब 20 मिनट यहाँ कुरेपछि उसको फोन आयो। अब मुटुको धड्कन त्यही फिल्म हलको जस्तै धड्किन थाल्यो। जिउ तातिएर गर्मी भयो। अनुहार पनि रातो पिरो भएको हुँदो फोन उठाएँ। आफू बाहिर क्याफेमा छु, बाहिर निस्क भने। म भने छिटो छिटो मेन रोडको तल्लो छेउमा गएर बसेँ। ऊ अगाडि आएपछि मन कस्तो हुने हो, चिस्किएर कुन हालतमा पुग्ने हो, आफूलाई सम्हाल्न खोजिरहेको थिएँ। पछाडि ब्याग बोकेर हल्का निहुर्दै फोन गर्दै आई। यता म भने कुन लाजले हो, हेलमेट पनि लगाइसकेको थिएँ। गोरो अनुहार, कालो आधा जिउ ढाकेको खुल्ला छाडेको कपाल, सर्ट प्यान्ट खुब मिलाएर लगाएकी थिए। बाहिर कोट पनि थियो, खुबै सुहाएको। म उसलाई पाएकोमा मनमनै आफूलाई धेरै भाग्यमानी ठानिरहेको थिएँ। उसको फोन आयो। मैले तिमीलाई देखिरहेका छु, माथितिर हेर त भनेर लाज लुकाउँदै हेलमेट अलि माथितिर सारेँ। उसले आफूसँगै आएको साथीलाई खै के भनेको नि, आफू भुइँतिर हेर्दै लजाउँदै मुस्कुराउँदै म भएतिर आएँ। साथी अर्कैतिर लागे। म पनि त लाज लुकाउने ठाउँ खोज्दै थिएँ, तर सकिरहेको थिइनँ। जसोतसो मलाई निरह देखाएर बोल्नु थियो, के बोल्न आएन। खल्तीको फुल निकाल्नु त कता हो कता। अघि नै उसले देख्छ कि भनेर त्यही कतै माटोमा पुग्नु थियो। आफूभित्र यो सबै लाज र असजिलोलाई दबाउँदै 10 वर्षदेखि मिल्ने साथी जस्तै गरेर सुरुमै सरी बिहान फोन उठाउन सकिनँ भनिदिएँ। उसले सरी नभन्नु भनेर भावनाको सम्बन्ध देखाए। म उसलाई पछाडि बस्न भने। उसले कहाँ जाने हो भनेर सोधी र आफूसँग समय धेरै नभएको बताई। मैले बानेश्वरसम्म मात्र जाने, कहाँ बाटोमा बस्ने त भने।
अनि आफू घर छेउमासम्म लगेर छाडिदिने बताएँ। ऊ सहमति जनाउँदै धेरै बेर बस्न नमिल्ने भन्दै पछाडि बसी। ऊ पछाडि यसरी बसिदिए कि कतै जिउ पनि नछुवाई परे। मैले पनि लाग्थ्यो कसैको श्रीमती, कसै गर्लफ्रेन्ड बोकेर हिँडिरहेछु अनि यो कतै हाम फालेर भाग्नेवाला छ। सिधै बानेश्वरको आरएनबी लिएर आएँ। ऊ पनि कहाँ लाग्दै के गर्दैछ भनेर अचम्मित हुँदै हो, पुरै अन्जान अनि उत्सुक अनुहार बनाइरहेकी थिए। बसेर धेरै बेर कुरा गऱ्यौँ। खै मलाई कति माया लाग्न थालेको नि, बढी आत्मीय नै बन्न खोजे। ऊ हाँस्दै बोल्थे, म पनि हाँसिदिन्थेँ। मलाई कसरी यो गुलाब दिउँ चाहिँ भइरहेको थियो, तर सकिरहेको थिइनँ। बिचमा मैले जे हुन्छ भने आँखा चिम्लिन लगाएँ। ऊ किन किन भनेर एकछिन त मानिन। मैले चिम्ल कि चिम्ल भनेपछि आँखा चिम्लिदिएँ। मलाई त त्यो फुल फुत्त निकालेर उसको हातमा राखिदिने मन थियो, तर सकिनँ। उसले र मैले खाएको चिसो कोको बोतल एकै ठाउँ राखेर आफ्नो जुन रोज्यो त्यही आफूले खानुपर्ने भनेर भने। उसले एउटा र अर्को गर्दै अन्तमा मेरो छानी अनि पिदिए। मैले पनि उसको बोतल लिएँ। भनिन्छ नि, जुठो खायो भने माया बढ्छ, आत्मीयता बढ्छ अरे। ऊ है ल बढोस् भन्न मुसुक्क हाँसी। खै उसलाई के लाग्थ्यो पनि, उसले हजुर चुरोट हुक्का खाइसिन्छ कि नाइ भने। मैले नाइ कहिले खान्न भने। ऊ खुसी हुँदै खाने मान्छे मन पर्दैन भने। मलाई मैले खान्छु भनेको भए खाने नै मनपर्छ भन्थ्यो होला, नलागेको होइन, तर भनिनँ। उसको मुस्कान कति राम्री देखिन्थे, खै म हेरेको हेरे हुन्थेँ। बेला बेला आँखा जुताइदिन्थेँ। ऊ अलि अर्कैतिर हेरेर तर्किन्थे। करिब एक घन्टा जति बसेपछि मैले शनिबार गोदावरी घुम्न जाउँ है भन्न प्रस्ताव राखेँ। उसले घरमा कुरा मिलाएर बताउने भने। मैले उसको घरको छेउमा पुर्याइदिने भनेर भनेको थिएँ। ऊ होइन म गाडीमा गइहाल्छु भन्दै थिए। मैले के म चाहिँ कोही होइन कि क्या हो भनेर रिसाइदिएँ। ऊ हजुर त भन्दै पछाडि चढे। अघि भन्दा अलिक टाँसिएर मैले बाइक चलाउँदा खुब खुसी लागिरहेछ। ऊ केही बोलिन, हाँसी मात्र रहे। घर पुग्न 5 मिनट अघि नै मलाई रोकाई अनि अब 5 मिनट लाग्छ गइहाल्छु भनेर बिदा माग्दै हाँसी। उसको हाँसोमै धेरै कुरा बुझ्न परिसकेको थिएँ। बिहान बिदाई गरेर फर्के। गोजीको गुलाब गोजीमै भयो, धन्न कपडामा थियो र अर्को पटक दिन्छु भनेर जस्ताको तस्तै राखे। बेलुका च्याटमा बोलाएर भने, you are looking very handsome. मैले मुसुक्क हाँसेको इमोजी पठाएँ। हाँसेको इमोजी मात्र थिएन, म आफै पनि हाँसिरहेको थिएँ। फेरि my hero लेखेर हाँसेको इमोजी जोडेर दिएँ। उसले भने, तारिफ धेरै भयो, बेलबाट हाम फाल्छु है म, रिप्लाई गरेँ। फेरि मैले त तिमीलाई जति शब्दले वर्णन गर्दा पनि कम हुन्छ, के लेखौँ, टाइप गरेर पठाएँ। सँगसँगै most beautiful lady I have ever seen थपेँ। ऊ मुस्कुराएको भाव देखाउँदै भने, है है लेखी। साँच्चै सपना मेरो लागि सपना जस्तै थिए, तर दिउँसो देखिएकी सपनाकै परी जस्तै, जसको चित्राङ्ग मैले सपना मात्रै गर्न सक्थेँ। तर यहाँ त विपनामा पनि म उसैलाई पाएको थिएँ। म उसको प्रेममा डुबिसकेको थिएँ कि लाग्छ म यहाँबाट कहिले निस्किने छैन र निस्किन सक्दिनँ पनि। एक एक क्षण म उसैको यादमा बिताउँथेँ। कुनै यस्तो समय हुन्न थियो जति बेला ऊ मेरो दिमागमा हुन्न थिए। पनि एकछिन फ्री भइहाल्यो भने मलाई फोन गरिहाल्थे अनि के फोनमै बोल्थे कि अनलाइन आऊ भन्थे। तर बिहान बेलुका चाहिँ एकैछिनमा कहिले बाबाले कहिले मम्मीले कराउनुहुन्छ भन्दै जान्थे। हामी विशेष बोल्ने बेला उसको कलेज सकिएर घर पुगेपछि बेलुका 4 बजीसम्म हुन्थ्यो। हामी च्याटमा बढी जिस्किन थालिसकेका थियौँ। ऊ पनि भन्थे, मलाई उसँग कुरा गरेन भने त खल्लो लागिरहन्छ, म चिनिहाल्नुपर्छ नि भन्थे। यस्तै विभिन्न कुराहरू हाँसी मजाक चलिरहन्थ्यो। कहिले म किसको इमोजी पठाउँथेँ, ऊ केटा मान्छेको सकली रूप आयो है भन्दै जिस्काउँथे। म हाँसिदिएको भाव देखाउँथेँ। उसको घरमा बाबा, मम्मी र उसका भाइ थिए। त्यो फिल्म हेर्न जाने चाहिँ ऊ अङ्कल आन्टीसँगै गएकी रहेछ। उसँग यही क्याफेमा बस्दा धेरै कुरा गरी घरको बाबा मन्त्रालयको उपसचिव, मम्मी नर्स हुँदो रहेछ, भाइ 7 कक्षामा पढ्दैछ भन्थे। उसले मेरो परिवारको बारेमा पहिल्यै सोधेकी पनि थिए, तर मैले मेरो परिवारबारे सोध्न बिर्सेछु। त्यो क्याफे बसाइले धेरै कुरा एकअर्काको बारेमा थाहा भयो। मेरो बाबा मम्मी नै व्यापारी हो, घरमा सामसङ डिलर र मेडिकलको होलसेल विक्रेता हुन्।
उसले सोद्धा जवाब दिए, सायद केटीहरू प्रेममा सबै कुरा जानकारी हुनुपर्छ। म त कस्तो बुद्धु, खालि उसको बारे मात्र सोध्न खोजिरहन्थे। अनि केटा र केटीको प्रेमको फरक नै यही होला। केटी केटा सँगसँगै केटाको घर व्यवहार राम्रो चाहन्थे, तर केटा जो कसैलाई प्रेम गर्छ उसलाई केटी उसको खोजेको गुण र व्यवहार अनुहार राम्रो भइपुग्छ। उसले अर्को शनिबार मैले घुम्न जाउँ भनेको प्रस्ताव घरमा साथीहरूसँग घुम्न जाने भनेर मिलाएको भन्दै विवाह स्वीकार गरी। यता फुलबोकुवा भएर आफैभित्र पानी मरुको परिचय बनाएको मैले उसलाई यसरी फुल लिएर आएको तर दिन नसकेको भनेर सुनाएको पनि थिएन, किनकि यो सुनाउँदा मेरै बेइज्जत र साथमाथिको अटार हुने डर थियो। म अलिकति पनि उसको छेउमा कमजोर भनेर देखाउन चाहँदैनथेँ। मलाई उसले राजै बन्न मन थियो, उसको मनमा महलमै बस्न मन थियो। यसैले मनमा नै यो प्रण गरेको थिएँ कि अबको भेटमा जसरी भए पनि यो गुलाब दिँदै भन्नेछु, I love you सपना। उसले मलाई शुक्रबार बेलुका म के लगाउँ भोलि भनेर सोधी। म हाँसेँ। यो खुसी कि उसलाई लगाउन समेत मेरो चोइस चाहिन्छ। मेरो खुसीको रङमा रङ्गेर सजिन चाहन्छे ऊ, अनि मलाई पनि मेरै खुसीले रङ्ग्याउन चाहन्थे। प्रेमको सत्यताको आभास यतिखेर हुँदो हो जतिखेर एक अर्काको खुसीको बन्देजभित्र आफूलाई समर्पण गरेर कसिन्छ वा राखिन्छ। मैले जे लगाए नि हुन्छ तिम्रै खुसी भने। मेरो चोइस नै त ऊ थिए, उसले जे लगाउँथे ती मेरो चोइस थिएन भने पनि चोइस बन्दै जान्थे। भन्न त मलाई त्यो मनभित्रको न्यानो मायाले जे जे बनाउन मन छ त्यही लगाऊ भन्न मन थियो। अनि त्यो माया कपडा हुन्थ्यो त सायद उसले जति लगाए पनि सकिने थिएन। सुरुवात थियो तर अन्त्य कहिल्यै भेटिने थिएन। अन्त्यमा उसले कुर्ता लगाउन मलाई कति मनपर्छ, इस्टर्न वेयरमा आउँछ है भने मैले हुन्छ भनिदिएँ। अनि मनमा नै उसलाई कुर्ता लगाएको हेर्न थालेँ। कल्पना सबै साकार हुन्थ्यो तर उसको र मेरो संसार छुट्टै हुन्थ्यो। जित आधा आधा हुन्थ्यो अनि हार्ने बराबर हुन्थ्यो। मेरो अनेक कल्पनाहरू ऊ कहिल्यै नराम्रो भएर निस्किन, सधैँ खुसीमा हाँसिरहन्थे, मुस्कुराइरहन्थे। मैले फोन गरेर सोधेँ, भोलि 10 बजे त्यही पहिला छोडेको ठाउँमा लिन आउँछु है। उसले याले कलेज पस्ने बाटामा कतै बसिराख भने, सायद ढाँटेर आउँदा थाहा हुन्छ भन्ने डरले हो कि। मैले हुन्छ तर ढिला नगर्नु, फेरि केटाकेटीलाई सिँगारिन धेरै समय लाग्छ भन्दै जिस्काएँ। उसले हजुर पनि जे पाए त्यही भन्दै हाँसेर फोन राखी। दोस्रो पटक उसँग भेट हुँदै थियो मेरो। म पहिलो भेटमा जस्तै आफूलाई जति सक्दो हिरो बनाएर गएँ। एक एक कुरालाई जति सक्दो ध्यान दिएर गएँ। पहिरन कपडा फेरि अनि उस्तै खालको थियो। आज चाहिँ फुल बोक्न अलि ठुलो गोजी भएको ज्याकेट लगाएँ अनि बाक्लो ज्याकेट। त्यो पहिलो ज्याकेटलाई त अनलकी भन्दै राखिदिएँ। हिँड्ने बेलामा नि आउँदै गर है भनेर फोन गरेको थिएँ। त्यो दिन लाज अलि हटेको थियो क्यार पनि। हेलमेट झिकेर खुल्लै भएर याले कलेज जाने बाटोकै छेउमा क्याफे अगाडि रोकिएँ। फोन गर्न लाग्दै थिएँ, अलि पर देखियो।